बढीमा राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने। ग्राहकको व्यवहार होटल तथा रेस्टुरेन्टले सेकुवा पोल्ने धुवाँ रहित प्रविधिको प्रयोग गर्नुपर्ने अनि साउन्ड प्रुफ बनाउने कुरा थियो। साउन्ड प्रुफ हुनुपर्छ, पूर्ण रूपमा साउन्ड प्रुफ हुनु पर्यो भन्ने छ। दुईमा सामान्य शंकास्पद व्यवहार भएको ग्राहकको बारेमा नजिकको प्रहरी इकाइलाई तुरन्त खबर गर्नुपर्नेछ। उपमहानगरपालिकामा दर्ता भई मूल्य अभिवृद्धि करमा दर्ता भएको हुनुपर्नेछ। होटलहरूलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण नगर सरकारले बनाइदिनुपर्छ भनेर थुप्रै कुराहरू आए। त्यो बीचमा हाम्रो नगरपालिकाको चाहिँ हाम्रो खगेन्द्रजीको संयोजकतामा चाहिँ एउटा समिति बनेर त्यसले एउटा अध्ययन प्रतिवेदन तयार गर्यो र त्यो अध्ययन प्रतिवेदन तयार गरेर अब हामीले यो ढङ्गको होटलहरूलाई, यो ढङ्गको लाउन्ज एन्ड बारलाई, यो ढङ्गको होटललाई चाहिँ यसरी चलाउन सकिन्छ, दिन सकिन्छ वा यो मापदण्ड पुरा भयो भन्ने एउटा चाहिँ एउटा प्रतिवेदन तयार गरेको छ। र यो प्रतिवेदन अहिले यहाँ हामीले यो प्रतिवेदनको आधारबाट यो नर्म्स पुरा गरेको आधारबाट चलाउन सकिन्छ कि भन्ने हिसाबबाट तयार गरेको एउटा चाहिँ नर्म्स म तपाईँहरूको माझमा पढेर म पढ्न चाहन्छु। विशेष प्रकृतिका होटल रेस्टुरेन्ट अथवा लाउन्ज एन्ड बारको मापदण्डको सन्दर्भमा क धरान उपमहानगरपालिकामा दर्ता भई मूल्य अभिवृद्धि करमा दर्ता भएको हुनुपर्नेछ। ख अब ख मदिरा बिक्री तथा सुर्ती जन्य वस्तु वितरणको अनुमति दिएको हुनुपर्नेछ। ग खाद्य पदार्थ तथा पेय पदार्थ स्वच्छ, मिसावट रहित र गुणस्तरीय बिक्री वितरण गर्नुपर्नेछ। घ बासी, सडेगलेका तथा अस्वास्थ्यकर खाद्य वस्तु तथा पेय पदार्थ बिक्री वितरण गर्न पाइने छैन। ङ बाल श्रमको प्रयोग गर्न पाइने छैन। च ग्राहकको सवारी साधनको पूर्ण सुरक्षाको व्यवस्था गरी प्राइभेट पार्किङ वा छुट्टै पार्किङको व्यवस्था गर्नुपर्नेछ। छ ग्राहकको सुविधाको लागि आरामदायी सोफा वा गद्दावाला कुर्सीको व्यवस्था गर्नुपर्नेछ। ज ग्राहकको सुरक्षाको लागि सीसी क्यामेरा जडान गरी गेटदेखि परिसरसम्मको निगरानी हुने गरी अद्यावधिक राख्नुपर्ने। सोको मोनिटरिङको लागि नजिकको प्रहरी इकाइमा व्यवस्थापन गर्नुपर्नेछ। ढ पहिचान खुल्ने पोसाक र परिचय पत्र सहितको कर्मचारी र सुरक्षा गार्डको व्यवस्था गर्नुपर्नेछ। य आवश्यक संख्यामा परिचय पत्र र पहिचान खुल्ने पोसाकमा सुरक्षाकर्मी बाउन्सरको व्यवस्था गर्नुपर्नेछ। ट कुनै अप्रिय र आपराधिक गतिविधि हुन नदिन होटलमा बास बस्ने सबैको र रेस्टुरेन्टमा राति 8 बजेपछि आउने ग्राहकको ग्राहक पहिचान फारम भर्ने व्यवस्था गर्नुपर्नेछ। जस्तै समूहमा आएमा एकजनाको नाम, मोबाइल ठेगाना र संख्या खुल्ने विवरण। ठ मदिरा सेवन गरी अत्याधिक मातेका ग्राहकलाई सुरक्षित रूपमा घरसम्म पुर्याउने सवारीको व्यवस्था गर्नुपर्नेछ। ड ग्राहकलाई मदिरा खुवाउँदा होस हावास हराउने गरी वा ग्राहकले आफूलाई नियन्त्रणमा राख्न नसक्ने गरी धेरै मात्रामा मदिरा सेवन नगराउने। ढ बढीमा राति 2 बजेसम्म मात्र सञ्चालन गर्न पाउने।
2 बजेपछि त बिहानैसम्म गर्दा भइगयो।
होटल तथा रेस्टुरेन्ट बाहिर खुल्ला रूपमा मदिरा सेवन गर्न नदिने। त होटल तथा रेस्टुरेन्टले सेकुवा पोल्दा वा धुवाँ रहित प्रविधिको प्रयोग गर्नुपर्नेछ। ख ग्राहकको व्यवहारको निगरानी गर्नु मालिक र कर्मचारीको कर्तव्य हुनेछ। शंकास्पद व्यवहार भएको ग्राहकको बारेमा नजिकको प्रहरी इकाइलाई तुरन्त खबर गर्नुपर्नेछ। ध प्रचलित कानूनले पालना गर्नु भनी तोकेको र नगर्नु भनी निषेध गरेको विषयहरू पूर्ण रूपमा पालना गर्नुपर्नेछ। न कर्मचारीलाई बेलुकी घर वा डेरासम्म पुर्याउने व्यवस्था होटल तथा रेस्टुरेन्टले गर्नुपर्नेछ। अब यी सामान्य होटल, सामान्य प्रकृतिका होटल तथा रेस्टुरेन्टले पालना गर्नुपर्ने मापदण्ड।
अलिकति ब्रेक हुन्छ। त्यसमा यो खगेजीको त हुन्छ, यो साउन्ड चाहिँ कुरा आइरहेको छैन। बहरकोट पुग्नुभन्दा अगाडि भलिबल ग्राउन्डमा किन आएको जस्तो लाग्छ हामीलाई, गीत त के आइरहेको छ
साउन्ड प्रुफ होइन, छुटेको साउन्ड प्रुफ गर्ने भन्ने छ।
त्यो भरे फेरि अनि सबै रेस्टुरेन्ट दुईको पुग्यो भने त वरिपरिका मान्छे भोलि लिएर उनीहरू कार्यक्रम खान त्यहाँ आइपुग्छ त।
छुटो छुटो
साउन्ड र पार्किङ एकदम
पार्किङ आयो, साउन्ड आएन, साउन्ड चाहिँ आएन,
एकछिन ल, एकछिन म साउन्ड प्रुफ छ।
एउटा साउन्ड अरू के पार्किङ त आयो। ए आवाज
साउन्ड प्रुफ त हो यो
ल त हरायो ठिकै छ।
पहिलो नम्बरमा
ल ल छैन भने थपाउनु बेला भइहाल्छ अब।
होइन, साउन्ड प्रुफ बनाउने कुरा थियो, साउन्ड प्रुफ हुनुपर्छ, पूर्ण रूपमा साउन्ड प्रुफ हुनु पर्यो भन्ने छ।
त्यसलाई त्यो
दुईमा सामान्य प्रकृतिका होटल तथा रेस्टुरेन्टले पालना गर्नुपर्ने मापदण्ड। क धरानको महानगरपालिकामा दर्ता भई प्यानली वार्षिक नवीकरण गरेको हुनुपर्नेछ। ख मदिरा बिक्री तथा सुर्तीजन्य वस्तु वितरणको अनुमति लिएको हुनुपर्नेछ। ग खाद्य पदार्थ तथा पेय पदार्थ स्वच्छ, मिसावट रहित र गुणस्तरीय बिक्री वितरण गर्नुपर्नेछ। घ बासी, सडेगलेका तथा अस्वास्थ्यकर खाद्य वस्तु तथा पेय पदार्थ बिक्री वितरण गर्न पाइने छैन।
यो पो भित्रिएको
ङ बाल श्रमको प्रयोग गर्न पाइने छैन। ग्राहकको सुरक्षाको लागि सीसी क्यामेरा जडान गर्नुपर्नेछ। कुनै अप्रिय र आपराधिक गतिविधि हुन नदिन होटलमा बास बस्ने सबैको र रेस्टुरेन्टमा राति 8 बजेपछि आउने ग्राहकको
वडामा
ग्राहक पहिचान फारम भर्ने व्यवस्था गर्नुपर्नेछ।
मै हो त, म त
होटल तथा रेस्टुरेन्टमा आउने ग्राहकको सवारी साधनको सुरक्षा र व्यवस्थित पार्किङको व्यवस्था गर्नुपर्ने। मदिरा सेवन गरी अत्याधिक मातेका ग्राहकलाई सुरक्षित रूपमा घरसम्म पुर्याउने सवारीको व्यवस्था गर्नुपर्ने। ग्राहकलाई मदिरा खुवाउँदा होस हास हराउने गरी वा ग्राहकले आफूलाई नियन्त्रणमा राख्न नसक्ने गरी धेरै मात्रामा मदिरा सेवन नगराउने।
क्वार्टर मात्र खाएको।
होटल तथा रेस्टुरेन्ट बाहिर खुल्ला रूपमा मदिरा सेवन गर्न नदिने। होटल तथा रेस्टुरेन्टले सेकुवा पोल्ने धुवाँ रहित प्रविधिको प्रयोग गर्नुपर्ने। बढीमा राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने। ग्राहकको व्यवहारको निगरानी गर्नु मालिक र कर्मचारीको कर्तव्य हुनेछ।
एउटा पानी निकाल,
शंकास्पद व्यवहार भएको ग्राहकको बारेमा नजिकको प्रहरी इकाइमा तुरन्त खबर गर्ने। प्रचलित कानूनले पालना गर्नु भनी तोकेको र नगर्नु भनी निषेध गरेको विषयहरू पूर्ण रूपमा पालना गर्नुपर्ने। बेलुकी 8 बजेपछि घरबाट डेरा जाने कर्मचारीलाई सुरक्षित रूपमा पुर्याउने व्यवस्था गर्नुपर्नेछ भने चाहिँ यो माथि 1 नम्बरको चाहिँ पूर्ण रूपमा के अरे साउन्ड प्रुफ हुनुपर्नेछ। त्यो बाहिर भित्र बजेका बाजा गाजा चाहिँ बाहिर जानु हुने नहुने हुनुहुने छैन भन्ने छ। म यति कुरा राखेँ।
अनि यसो नि एउटा छुटेछ।
यो विषय अब विकाससँग जोडिएको बहस हुनु जरुरी थियो, बहस भयो। अब हामीले यो विषयमा योभन्दा अगाडि समन्वय नगरिएको छैन। म डिएफओसँग पनि बारम्बार सम्पर्कमा छु र अन्यत्र पनि व्यवस्थापन। अब हाम्रो भूमि भनेपछि पहिले त भूमि हो, हामी एउटा भूगोलमा छौँ त भूगोलले हाम्रै भूगोल नै भन्छ, अरूको भूगोल होइन। भूगोलमा उम्रिएको रुखहरू हुन् त्यहाँ समस्या चाहिँ भनेको। त्यो रुखको व्यवस्थापन चाहिँ कसरी गर्ने, वातावरणलाई कसरी संरक्षण गर्ने भन्ने पाटो हो। तर नगर सरकार चाहिँ भनौँ न सङ्घीय सरकार मातहतको सरकार चाहिँ होइन, यो चाहिँ सह अस्तित्वको सरकार हो। तिनटै सरकारका बराबरी अस्तित्व छन् भनेर संविधानमा स्वीकारिएको छ। त्यसैले हामीले चाहिँ त्यो भूमिलाई कसरी उपयोग गर्ने भनेर निर्णय गऱ्यौँ भने त्यसलाई सघाउनु सबै सरकारको दायित्व हुन्छ। हामी किनभने सहकार्य गर्छौँ सबैसँग। त्यसैले अहिले अब निर्णय गर्दाखेरि एउटा प्रक्रिया अगाडि बढ्छ र हामीले यहाँ के प्रस्ताव गरेका छौँ भने निर्णय के अरे प्रक्रिया अगाडि बढाउने मात्रै प्रस्ताव गरेका छौँ। अहिले त्यसलाई औद्योगिक क्षेत्र औद्योगिक ग्राम घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने भनेको, घोषणा गर्ने नै भनेको, घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने भनेको। अब प्रक्रियामा के आउँछ त? त्यो वनको उपयोग गर्न मिल्ने नमिल्ने, त्यो वन चाहिँ अधिक हुने नहुने, हामीले भोगाधिकार अथवा के पाउने कि नपाउने, ती सबै प्रक्रियाहरू अगाडि आउँछन्। त्यसले अहिले हामी यी अड्क्यौँ भने त प्रक्रिया नै अगाडि बढ्दैन नि। र यो समस्या धरानमा धेरै क्षेत्रमा लागु हुन्छ, अन्यत्र पनि त्यही हो। जस्तो ट्राफिकको बल्ल बल्ल अस्ति सल्याइएको छ भने थुप्रै क्षेत्रमा यो लागु हुन्छ। त्यसैले अब हो, अब वडा अध्यक्षले उठाइराख्नु भएको छ, अब कन्सर्न छ त्यहाँ केही इस्युहरू पनि होलान्, र ती इस्युहरू बसेर भोलि समाधान गर्न सकिन्छ, त्यसका विकल्प पनि खोज्न सकिन्छ।
त्यो पनि मजाले दिएको छ है। फोहोर नफाल भन्छ, चिठी आउँछ,
अहिले चाहिँ त्यो प्रक्रिया नै अवरुद्ध हुँदा चाहिँ अलिकति भनौँ न जुन नगर प्रमुखजीले राखिराख्नु भएको छ र अरू वडा अध्यक्षहरूको पनि चासो छ, एउटा उद्योग खोल्ने, औद्योगिक वातावरण बनाउने, औद्योगिक ग्राम बनाउने र खातेरी धरानलाई नै एउटा औद्योगिक क्षेत्र बनाउने भन्ने ती कुराहरूलाई चाहिँ सहयोगै पुग्छ र यसलाई घोषणा गर्दा त्यस्तो धेरै अप्ठ्यारा असजिलाहरू चाहिँ आउँदैन।
काम हाल्नु पर्दैन।
म त्यति प्रश्न पार्न चाहन्छु।
प्रक्रियालाई अगाडि बढाएर
एकदम अब यहाँ प्रमुख प्रशासकज्यूले पनि कुरालाई प्रश्न पार्नुभयो। हामी उद्योग खोल्ने प्रक्रिया अगाडि बढाउने भनेपछि त्यो कहाँ कहाँ के गर्नुपर्छ हामीले गर्छौँ, तर त्यो निर्णय गरेर जाउँ भन्ने कुरा अघि यहाँ प्रस्तावमा प्रस्ताव पढी मैले पढेको पनि छु। त्यसले गर्दाखेरि यो विषयलाई अनुवाद गरेर प्रक्रियामा अगाडि बढाउँ। र अब 9 नम्बरमा भू उपयोग क्षेत्र वर्गीकरण सम्बन्धमा भनेर त्यो एउटा एजेन्डा थियो। यसबारेमा म अलिकति थोरै म राख्न चाहेँ। यहाँ निर्णयको चाहिँ म अलिकति निर्णय प्रस्ताव गर्न चाहन्छु। यस उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण भूभागहरू गैर कृषि र कृषि क्षेत्र निर्धारण सम्बन्धमा सम्बन्धित वडा कार्यालयबाट गैर कृषि मात्र भनी आएको सम्बन्धमा गैर कृषि घोषणा गर्ने तथा गैर कृषि तथा कृषि क्षेत्र भनी आएको हकमा क्षेत्र निर्धारणका लागि 15 दिने साथी सूचना प्रकाशन गरी कृषि क्षेत्र कायमका लागि जानकारी गराई कृषि क्षेत्रमा पर्ने किता नम्बर छुट्टै विवरण तयार गर्ने आज निर्णय गरौँ। र अब बस्ने अर्को कार्यपालिका बैठकमा चाहिँ सबै हाम्रो वडाहरूको चाहिँ 20वटा वडाहरूको एकैचोटि त्यसलाई चाहिँ अब के हो त्यो अर्को कार्यपालिका बैठकमा चाहिँ त्यसलाई चाहिँ निर्णय ल्याउने गरी तयारी गरौँ भन्ने अर्थको चाहिँ यो प्रस्ताव तपाईँहरूको माझमा राख्न चाहन्छु। यसको खास उद्देश्य चाहिँ के भन्दाखेरि वडाहरूमा छलफल भयो, मैले कतिपय वडा अध्यक्षहरूसँग छलफल पनि भयो, मेरो व्यक्तिगत हिसाबले छलफल पनि गरेँ, मेयर साहबले कुरा गर्नुभयो, हामी प्रमुख प्रशासक हिसाबले पनि कुरा गर्नुभयो। अब हामीले अस्ति हल्ला गरियो, अब कतै लहरी ल्याउँ है भनियो, छलफल गर्नुहोस् भनियो, तर अब लिखित रूपमा एउटा चाहिँ प्रक्रिया पुरा गरेर गइसकेपछि कम्तीमा हामीले 15 दिने सूचना वडाहरूबाटै यो सूचना दिने र 15 दिन सूचना भित्रमा उहाँले ल्याएका डकुमेन्टको आधारबाट कुन कुन कितालाई कृषि क्षेत्र बनाउने र कुन कुन आवास क्षेत्र बनाउने भन्ने कुरा क्लियर भइसकेपछि त्यो चाहिँ एक पृष्ठमा लैजाँदा राम्रो हुन्छ कि भन्ने हिसाबबाट यो चाहिँ कार्यपालिका बैठकमा प्रस्ताव गरिरहेका छौँ। र अर्को कुरो टुक्रियाएर केही वडाहरूलाई अहिले निर्णय गरौँ, बाँकी वडाहरूलाई केही अर्को चाहिँ नि उमा गरौँ भन्ने कुराहरू पनि आइरहेको थिए। त्यसो गर्दाखेरि अब बाँकी रहेकाहरूलाई फेरि अलिक समय लाग्छ कि अलिक समस्या पर्छ कि भनेपछि एकैचोटि जाउँ भनेर चाहिँ अलिकति यो चाहिँ कार्यपालिकाको यो सम्मानित बैठकमा चाहिँ हामीले तपाईँहरूसँग चाहिँ अलिकति परामर्श लिएरै यो प्रक्रिया अगाडि बढाउँदा राम्रो हुन्छ कि। दुईटा एङ्गल थियो, फेरि यो विषयमा दुईटा एङ्गलबाट छलफल भएको थियो। धरानका चाहिँ केही वडाहरू कृषि क्षेत्रसँग अलिकति सम्बन्धित रहेकै वडाहरू छन्, त्यो वडाहरूले गरेका कतिपय निर्णयहरू तलबाट चाहिँ भोलि कानुनी हिसाबले तिमीहरूले हामीलाई सूचनै ननिकाली वैधानिक ढङ्गले कुनै प्रोसेसै नगरी चाहिँ तिमीहरू चाहिँ एकाएक कार्यपालिका बैठकबाट त्यो सम्मानित ठाउँबाट तिमीहरूले चाहिँ निर्णय गर्ने भनेर भोलि आयो भने यो हाम्रो ओज र गरिमा यो बैठकको त्यो पनि गर्छ। त्यसले गर्दाखेरि परिपक्व निर्णय गरौँ, 15 दिन सूचना निकालौँ, 15 दिन सूचना पछाडि आएका रिपोर्ट सहित अर्को कार्यपालिकाको बैठकमा चाहिँ नि यसलाई चाहिँ फाइनल गर्दाखेरि राम्रो हुन्छ भन्ने अर्थसहितको प्रस्ताव तपाईँहरूको माझमा म राख्न चाहन्छु।
यसलाई अलि ताली पनि राम्रो पड्केन कि अनि यो बासी बासी भएछ क्या कुरो
यो चाहिँ कार्यपालिका हलको म ध्यान आकृष्ट गराउन चाहन्छु। सम्पूर्ण कार्यपालिकाका चाहिँ हामी यहाँ सहभागी प्रमुखदेखि हामी सदस्यसम्मको आफ्नो जिम्मेदारी हुन्छन्, मर्यादाहरू हुन्छन्, आचरण हुन्छन्। हामी सबै त्यो आचरण त्यो मर्यादाभित्र रहेर हामीले हाम्रा विचारहरू हाम्रा विषयहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। म अलिकति थोरै म स्मरण गर्न चाहन्छु, हाम्रो 7 नम्बरको अध्यक्षज्यूलाई फेरि म स्मरण गर्न चाहन्छु। अब यस्ता कुराहरू जस्तै हामीले विषय राख्यौँ, विषय राख्दाखेरि त्यो विषयको गम्भीरतामाथि ध्यान दियौँ, हामीले बोलेका विषयको प्रभाव कहाँ पर्दैछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब पहिलो बैठकमा उहाँले भन्नुभयो तपाईँको मौन व्रत किन भन्दा मैमाथि प्रश्न गर्नुभयो, दोस्रो पटक तेस्रो पटक मलाई पनि के भनिदिनु भयो, आज के भनिदिनुहुन्छ भन्दाखेरि उपमेयरले नै यो चाहिँ झगडा गर्ने के पैसा राखिदिनु भन्दै चाहिँ त्यो चाहिँ तर मतलब त्यो पुष्टि नहुने आरोपहरू यसरी चाहिँ नि यस्तो मर्यादित ठाउँ हो यो। यो चाहिँ हाम्रो कार्यपालिकाको बैठक बसिरहेछ, धरानले जिताएर पठाएका प्रतिनिधि हामी बसिरहेछौँ, अनि हाम्रा बोलीका वेट, हाम्रा प्रस्तुतिका वेटहरू, हाम्रा तर्कहरू आम जनताले लिइरहेछन् कि छैन, यो बारेमा म पनि गम्भीर हुनुपर्छ। मैले 7 नम्बर अध्यक्षज्यूलाई मात्र भनेको होइन, यो ट्रोल बन्छ होला भनेर मैले यो स्मरण गरेको। यहाँ भनिहाल्नुभयो, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यो त फेरि आम जनताले सुनिहाल्नुहुन्छ, आम जनताले सुनेको मैले प्रश्न दिएन भने त हैरान हुन्छ होइन। यस्तो गर्नु हुँदैन, किनभने कि हामीले बोलेका कुराहरू पुष्टि गरिदिनु पर्यो।
होइन, यहाँ यत्रो जनताले सुनिरहेछन् कि यो कोष कसरी खडा भयो भनेर आइरहेछन्, खडा भएको कोष कसरी विनियोजन गर्ने भन्ने बारेमा यसरी छलफल भयो भन्ने कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि मैले बोलेका शब्दहरू, मेरा शब्दहरू, हाम्रा शब्दहरू धरानका शब्द हुन्, जनताका धरानवासीको शब्द हुन्, धरानवासीका भावना चाहना हुन्। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नका निम्ति फेरि पनि म लगायत हामी यहाँ जो जो छौँ हामी मर्यादालाई कायम गरेर आफ्नो प्रस्तुति राख्नको निम्ति पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म बाटो हुन खोजेको चाहिँ होइन, हाम्रो यो चाहिँ विषयलाई मर्यादित बनाउनु जाउँ भन्ने मात्र र बोल्दाखेरि समय नमिचाउँ, बोल्दाखेरि प्रश्न गरौँ, बोल्दाखेरि पुष्टि हुने आक्षेप लगाउँ है, फेरि पुष्टि नहुने आक्षेप लगाएर मेयर, उपमेयर, वडा अध्यक्ष वा कार्यपालिका सदस्य कसैलाई पनि नबनाउँ, किनभने मुखको स्वादका लागि बोल्नु हुँदैन। यो त जनताले प्रश्नीकरण दिने प्रश्न हो कि यो? यसले यति कुरा राखेँ, म फेरि योभन्दा धेरै नबोलौँ, म त्यति राखेँ, म धन्यवाद हजुर।
अर्को एजेन्डा।
र अर्को यो अब।